भने अब पत्रकार महासङ्घभन्दा पनि बाहिरको हिजो पूर्व अध्यक्षहरू अरू अरू अब यो क्षेत्रका अरू विज्ञहरूसँग पनि कन्सल्ट गरेर भए पनि ल 1 2 3 4 के गर्ने त भन्ने विषयमा एउटा त्यो खालको हामीलाई सुझाव सल्लाह रिटर्न फर्ममै प्राप्त भयो भने हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने लागेको छ। त्यसका निम्ति मैले एकदम आग्रह पनि गर्छु, अलि छिटो गरिदिनु होला, बरु अलि छिटो गरिदिनु भयो भने अब हामी अब फटाफट लागेर त्यो विधेयकहरूलाई चाहिँ छिटै अगाडि बढाउने त्यो एउटा प्रयत्नमा छौँ, त्यो कार्ययोजनामा हामी छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ कहाँ कहाँ के के गर्नुपर्ने हो त्यो विषयमा अलिकति विशेष ध्यान दिएर त्यसको तयारी गरिदिनु होला भन्न म चाहन्छु। अब प्रेस काउन्सिलको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, त्यस कारण सँगसँगै मैले उहाँलाई पनि यो आग्रह गरेँ सबैजना भएको भएर त्यो गरिदिनु होला। र अब अरू बाँकी कुराहरू चाहिँ जति पनि कुराहरू छन् जे गर्नुपर्ने हो सल्लाहले गरौँ, समझदारीमा गरौँ, छलफलले गरौँ, यति गर्दाखेरिमा त्यति समस्या पर्छ भन्ने मलाई लागेको छैन। यो आम सञ्चारको क्षेत्र जुन हाम्रो एकदम महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रले को विकास, त्यो क्षेत्रको एकदम के भन्छ त्यसको समृद्धि, त्यसको सबलीकरण, यो हामी सबै राज्यकै सबलीकरण हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो देशको यत्रो राजनीतिक परिवर्तनमा राजनीति र पत्रकारिता अभिन्न रूपले जोडिएका छन्। हैन, राजनीति र पत्रकारिता जोडिँदैन थियो भने मलाई लाग्छ यो यत्रो ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव पनि थिएन। त्यसकारण यत्रो ठुल्ठुलो राजनीतिक परिवर्तनमा एउटै सहकार्य गरेर काँधमा काँध मिलाएर मिडिया पोजिटिभ नहुँदाखेरिमा के हुन्छ भन्ने कुरा, अनि मिडियाले पोजिटिभली रोल गर्दाखेरिमा परिवर्तनमा कस्तो असर पर्छ, यसले नेगेटिभ रोल गर्दा कस्तो असर पर्छ भन्ने कुरा त हामीले त भोग्दै पनि आएका छौँ, देख्दै पनि आएका छौँ। त्यस कारणले गर्दाखेरिमा हामी राजनीतिक क्षेत्र र मिडियाको क्षेत्र एक आपसमा अभिन्न रूपले गाँसिएका छन्। यसलाई सकारात्मक ढङ्गले सकारात्मक रूपले गाँसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण राजनीतिभित्र हुने समस्या, त्यहाँभित्रका नकारात्मक कुराहरूको एउटा क्रिटिकल भएर आलोचनात्मक ढङ्गले प्रस्तुत हुने, त्यहाँभित्र भएका फेरि राम्रा र सकारात्मक कुरालाई सकारात्मक ढङ्गबाट सम्प्रेषण गर्ने, यो दुईटा कुराको एउटा तालमेल गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ सरकारलाई यसले कुनै बेफाइदा गर्दैन, सरकारलाई यसले फाइदा गर्छ। अगाडि बढ्ने कुरामा आलोचनाले कसैलाई पनि बेफाइदा गर्दैन। अब एउटा निषेधात्मक आलोचनाले त बेफाइदा गर्ला हैन, तर एउटा रचनात्मक आलोचना जुन हुने गर्छ, रचनात्मक आलोचनाले सधैँभरि फाइदा गर्छ। त्यसलाई सहर्षपूर्वक स्वीकार गर्नुपर्छ। म त्यो अब नेपाल सरकारकै तर्फबाट यहाँहरूका बिचमा स्वीकार पनि गर्न चाहन्छु।